साथीभाइहरू, आजदेखि म सेटको लाइन बाई लाइन जति युनिट छ सेटको, सेट र अनि म्याथको जति पनि युनिटहरू छ सबैको म इम्पोर्टेन्ट क्वेसनहरू, इक्जाममा सोध्ने खाले क्वेसनहरू र खासै गरी सोधिरहेको क्वेसनहरू म हाल्दै गर्छु। आजदेखि म सेट सुरु गर्दैछु, हिसाबसँग पनि डिस्क्राइब गर्दै जान्छु यसको। ल हेर्नुहोस्, in a survey among 900 students of school भनेको एउटा कुनै सर्वे गरियो, कुनै पनि एउटा जनगणना गरियो कुनै स्कुलमा, त्यसमा पत्ता लाग्यो जम्मा कति स्टुडेन्ट छ, 900 स्टुडेन्ट छ। 900 स्टुडेन्टमा ती 900 स्टुडेन्टमध्ये 600 स्टुडेन्टलाई एप्पल मन पर्दछ भनेको ती 900 स्टुडेन्टमध्ये 600लाई एप्पल मन पर्दछ र 500लाई ओरेन्ज मन पर्दछ। भनेको जति पनि 900 स्टुडेन्टमा 600लाई एप्पल मन पर्दछ, 500लाई ओरेन्ज मन पर्दछ र 125लाई कुनै पनि मन पर्दैन। भनेको न कि एप्पल मन पर्छ न कि ओरेन्ज पर्छ, भनेको यो दुवैमध्ये कुनै पनि मन पर्दैन। यो क्वेसन भयो। र हामीलाई भन्ने छ निकाल्नको लागि फर्स्टमा कि पहिला भेन डायग्राममा जति पनि हामीले यो क्वेसन छ त्यो डाटालाई पहिला सो गर्ने। अर्को भन्ने छ कतिजनालाई दुवै मन पर्छ, कि सेउ पनि र ओरेन्ज पनि दुवै पनि मन पर्छ। र अर्कोमा सोधेछ कतिजनालाई मात्र एप्पल मन पर्दछ। साथीभाइहरू, अब म सल्युसन बनाउँदैछु, हेर्नुहोस्। अब क्वेसनमा पहिला के के दिएको छ पहिला त्यो हामीले लेख्नु पर्दछ। पहिला 900 स्टुडेन्ट जम्मा छ स्कुलमा, त जम्मा कति स्टुडेन्ट भयो, NU equal to 900 भनेको युनिभर्सल सेट भनेको जम्मा स्कुल भयो एउटा कुनै एउटा सेट भयो, स्कुल भनेको एउटा सेट भयो, त्यो सेटमा जम्मा कति स्टुडेन्ट छ 900, त्यो भइहाल्यो स्कुलको युनिभर्सल सेट, त्यसलाई एनयुले जनाउँछ भनेको त्यो हुन्छ युनिभर्सल सेट। र 600 जनालाई एप्पल मनपर्छ, एनए भनेको 600, जसमा 600 जनालाई एप्पल मनपर्छ। एनए मिन्स, एनए भनेको के हो, एनए भनेको के हो कि एन मिन्स कार्डिनल नम्बर हुन्छ, एन भनेको कार्डिनल नम्बर हुन्छ, भनेको कतिजना सङ्ख्यालाई यो जनाउँछ, कतिजनालाई एप्पल मनपर्छ भने 600। N represents the cardinal number, एनले cardinal नम्बरलाई जनाउँदैछ। फेरि हेर्नुहोस् 500लाई ओरेन्ज भनेको एनओ भनेको ओरेन्ज। खास गरी हामीले सेटमा रिप्रेजेन्टेसन जुन जस्तै एप्पल भन्ने छ नेपाललाई निकाल्नको लागि त्यसको फर्स्ट लेटरबाट एनए लेख्छु, ओरेन्ज भन्छ निकाल्न एनओबाट एन क्यापिटल ओ फर्स्ट ओबाट लिन्छु, एनओ भनेको ओरेन्जलाई 500 र 125 जनालाई कुनै पनि मन पर्दैन भनेको यो मध्ये न एप्पल मन पर्दछ न ओरेन्ज भनेको त्यो हाम्रो त्यो आउट अफ the set भने सेटको बाहिर भयो भने यतिजनालाई मनै पर्दैन भनेको सेट भनेको यति 900 यति स्टुडेन्टमा यो मनपर्छ यो मनपर्छ त्यो मन पर्दैन भनेको सेटभन्दा बाहिर। यो अझै म क्लियर म भेन डायग्रामबाट बुझाउँदैछु। त्यसलाई भन्छ न ए युनियन ओ को कम्प्लिमेन्ट भन्दछ 125 जनाले। अब हेर्नुहोस् कम्प्लिमेन्ट भनेको आउट अफ यो युनियन बाहेक। अब हामीले यो पुरै भेन डायग्रामबाट बुझ्न सक्छौँ। यो भयो युनिभर्सल सेट एउटा हामीले के को बनायो यसको त्यो 900 स्टुडेन्ट स्कुलको एउटा बनायो, जम्मा कति छ 900 स्टुडेन्ट भनेको यस्तोमा हामीले यसरी सेटलाई रिप्रेजेन्टेसन गर्छौँ जसमा हामीले यसलाई एनए भन्छौँ भनेको एनओ भयो भने यो पुरै भइहाल्यो, यति पुरैलाई एनए भन्छ भनेको यो हाम्रो पुरै के भयो एनए भयो, यसलाई हामीले एनएले जनाउँदै गर्छौँ। यो भइहाल्यो एनबी भनेको यो पुरै के भइहाल्यो एनबी, यसलाई हामीले एनबीले जनाउँछौँ भनेको एनबी यति भयो र यो एनए भयो यो एनबी भयो र यो दुवै मिलेको पार्टलाई भन्छ इन्टरसेक्सन। यो दुवै मिलेको पार्ट यो कमन रिजनलाई हामी भन्छौँ इन्टरसेक्सन। एनए इन्टरसेक्सन बी भनेको यो पनि र यो दुवै मनपर्ने मन स्टुडेन्टलाई इन्टरसेक्सन भन्छौँ भनेको यो अलगै एप्पल भइहाल्यो, यो भयो बल, त्यो ए भनेको यति जस्तो एप्पल बलमा थियो, यसमा के छ अब हेर्नुहोस् भाइहरू। अब यो 125 भनेको यो भनेको हेर्नुहोस् यो 900 भनेको युनिभर्सल सेट थियो टोटल स्टुडेन्टमा र एन यो भयो एनए यो भयो एनबी, यो पुरै दुवै सर्कल छ नि दुवै पार्टलाई यो पुरै सर्कल मिलाएर दुवै सर्कललाई जोडिदिन्छु भनेको थियो युनियन भयो, एनए युनियन ओ भनेको एप्पल ओरेन्ज दुवै मनपर्ने जम्मा मिलाएर एप्पल पनि यो ओरेन्ज पनि सबै मिलाएर कति मन पर्यो भनेको एनए युनियन ओ भइहाल्यो। अब हेर्नुहोस् 900 स्टुडेन्टमा एप्पल ओरेन्ज मर्ने यो एप्पल र ओरेन्ज मन पर्ने यो पुरै सर्कल पार्ट छ र 125 स्टुडेन्ट यस्तो छ यसलाई त्यसको कम्प्लिमेन्ट भन्छु भनेको एप्पल ओरेन्ज मन पर्दैन, अझै केही अर्को फ्रुटहरू मन पर्दै होला, अझै केही अर्को कुनै फ्रुटहरू मन पर्दै होला, जुन स्टुडेन्टलाई 125 हामीले हेरायो त्यो के भइहाल्यो एनए युनियन ओ को कम्प्लिमेन्ट भइहाल्यो।
यति हेराउँदा अब हेर्नुहोस्, अब बाँकी अब जस्तै हामीलाई इन्टरसेक्सन छ, इन्टरसेक्सन हामीले फर्मुलाबाट क्यालकुलेट गर्ने, त्यसपछि यसकोमा भेल्यु पुट गर्ने। अब हेर्नुहोस् सेकेन्डमा हामीले भनेछ एनए इन्टरसेक्सन बी निकाल्नको लागि भनेको दुवै मन पर्ने। हेर्नुहोस्, हामीले यो फर्मुला थाहा छ, NA union B is equal to NA plus NB minus NA intersection B, जसमा हामीलाई एनए युनियन बी त पत्ता लगाउनु छ, त्यो त थाहा छैन। एनए थाहा छ, एनबी पत्ता छ, यो पनि पत्ता लगाउनै छ। अब एनए युनियन बनाएको हामीले अर्को पनि फर्मुला पढेको छ, एउटा त यो भयो, एउटा इक्वेसन मान्नुहोस् यो। र हामीलाई थाहा छ युनिभर्सल सेट भनेको एनए युनियन बी र बाँकी जति पनि त्यसको कम्प्लिमेन्ट छ त्यसलाई जोड्दा टोटल युनिभर्सल सेट कुनै कुनै जसमा स्टुडेन्टको सेट छ, स्टुडेन्टको सेट टोटल 900 स्टुडेन्ट आयो। त्यसमा हामीलाई कति थाहा छ और 900 स्टुडेन्ट छ र एनए युनियन बी पत्ता लगाउनु छ र एनए युनियन बी को कम्प्लिमेन्ट कति क्वेसनमा दिएछ 125। योबाट हामीलाई कति पत्ता लगायो एनए युनियन बी 775, 775 पत्ता लाग्यो। एनए युनियन बी हामीलाई यति निस्कियो। यो कसरी निस्कियो? 900बाट 125 घटाएर हामीलाई एनए युनियन बी निस्कियो। अब हामीले के गर्ने, वान फर्मुलामा एनए युनियन बी को भेल्यु राख्ने, त्यसपछि एनए इन्टरसेक्सन बी पत्ता लगाइदिने। अब एनए युनियन बी को भेल्यु हामीले 775 हाल्यो। एनए हेर्नुहोस् 600 दिएछ क्वेसनमा। एनबी एनओ को भनेको कति ओरेन्ज मनपर्छ 500 दिएछ। दुवै मनपर्ने हामीले त निकाल्नै भनेछ। अब एनए इन्टरसेक्सन बी हामीले यसरी निकाल्छु, 600 र 500 1100 माइनस 775। यसलाई गर्दा हामीले 25 आयो। भनेको 325 स्टुडेन्टलाई दुवै मनपर्छ भनेको यो त हामीले निकाल्यो। अब ल थर्डमा भन्ने छ हामीलाई निकाल्नको लागि कतिजना स्टुडेन्टलाई एप्पल मात्रै मनपर्छ, मात्रै एप्पल मनपर्ने। हामीलाई थाहा छ फर्मुला एन एप्पल जम्मा एप्पल मनपर्ने भनेको मात्रै एप्पल जम्मा एप्पल, एनए भनेको एप्पल मनपर्ने, एप्पल मनपर्नेमा यसमा एकचोटि हेर्नुहोस्, यसमा यो यति पार्टलाई मात्र भन्छ भनेको एनए यति भयो, त्यो भयो एनए हामीले यसरी बनायो यो, जसमा यो कुन पार्ट छ इन्टरसेक्सन पार्ट पनि छ, एनए इन्टरसेक्सन ओ भनेको यो एनए का नम्बर ए गर्दा हामीले ओरेन्ज मनपर्ने पनि आइहाल्छ यसमा, त्यसमा मात्रै यो कति भइहाल्यो। त्यसपछि हामीले एनए इन्टरसेक्सन उसलाई यो पार्टलाई कट गरिदिन्छौँ त हामीले मात्रै कति बच्यो यति पार्ट, यही पार्टलाई के भन्छौँ एन ओन्ली ए। त हामीले यसमा त लेख्न सक्छौँ यति पार्ट कति भइहाल्यो एन ओन्ली ए र यो कति छ इन्टरसेक्सन दुवैको एनए इन्टरसेक्सन ओ। त हामीले NA equal to N only A plus NA intersection O त लेख्न सक्छौँ। त यही फर्मुला हामीले अगाडि अब युज गर्छौँ। हेर्नुहोस् N only A plus NA intersection O, जसबाट एन ओन्ली ए हामीलाई पत्ता लाग्छ NA minus NA intersection O, NA 600 र एनए इन्टरसेक्सन हामीले माथिबाट सेकेन्ड स्क्रिनबाट निकालिसकेको छौँ 325, योलाई घटाउँदा हामीलाई पत्ता लाग्छ 275 भनेको 275 जना यति स्टुडेन्ट छ जसलाई मात्रै एप्पल मन पर्दछ। अब साथीभाइहरू अब हेर्नुहोस्, भेन डायग्राम हामीले भनेको थियो, अब कम्प्लिट भइसक्यो। अब भेन डायग्राममा यी भेल्युहरू राखेर भेन डायग्राम पुरै कम्प्लिट गरिदिने। अब हेर्नुहोस् ओन्ली ए को भेल्यु पत्ता लाग्यो कति, एन ओन्ली ए को भेल्यु हामीले पत्ता लागेको छ 275 हालिदिनुहोस् र एनए इन्टरसेक्सन ओ को पत्ता लाग्यो कति, एनए इन्टरसेक्सन यसलाई ओ भन्नुहोस् भनेको हामीले कति पत्ता लाग्यो 325 जम्मा 325 कति 325। अब हेर्नुहोस् एनओ भन्नु एनओ होल ओरेन्ज मनपर्ने कति छ 500, त हामीले अब यति मात्रै छ एन ओन्ली ओ भइहाल्यो यति पार्ट मात्रै एन ओन्ली ओ। त हामीले के गर्नु 500बाट कति आयो 175 जुन आयो त्यो भइहाल्यो एन ओन्ली ओ भनेको एन ओन्ली ए 275, दुवै कति मनपर्ने 325 र एन ओन्ली ओ मनपर्ने 175 र बाहिर कति कम्प्लिमेन्ट कुनै पनि भनेको एप्पल र ओरेन्ज नमनपर्ने अरू बाहेक केही मनपर्ने 125। युनिभर्सल सेटलाई यसरी रिप्रेजेन्टेसन भनेको यति गर्दा हामीले पुरै कम्प्लिट अब भेन डायग्राम बन्यो। यही गर्दा हामीले टोटल मार्क पाउन सक्छौँ।
साथीहरू, भाइहरू, अझै म अगाडि भिडियोहरू पनि राख्दै गर्छु। त्यतिसम्म यो राम्रो बुझ्नुहोस्। कुनै पनि केही अझै तिमीलाई बुझ्न लाग्छ मन टपिकहरू त मलाई कमेन्ट बक्समा हाल्नुहोस्। ल, धन्यवाद, हस्।